हामी GNN टिभीको तर्फबाट हाम्रो आदर्श भाइलाई सम्बर्धना दिन चाहन्छु। यो खदाले उहाँले उत्कृष्ट एउटा प्रदर्शन हाम्रो CBSE को 12 को परीक्षामा उहाँले प्रथम श्रेणी र डिस्टिङसनमा पास गरेछ। त्यो सम्पर्कमा हामीले उहाँलाई खदा समर्थन दिँदैछु। यसरी नै हाम्रो जातिको आफ्नो आमा बुवाको नाम रोसन गर्नु है। ल, नमस्कार सम्पूर्ण दर्शकबिन्दुहरू, हामी अहिले आइपुगेको छौँ कुम्भीर ग्राममा। अत्यन्त एउटा खुसीको खबर लिएर हाम्रो समस्त बराक भेलीमा हाम्रो गोर्खा माझ एउटा गर्वित गर्ने एउटा परीक्षामा एउटा परिणाम लिएर आएको छ हाम्रो भाइ आदर्श प्रधानले। गाउँको पनि यो गोर्खाली बस्तीमा गोर्खाली बस्तीको गाउँको समस्त स्थानीय मान्छेहरू पनि आएको छ यो भाइलाई बधाई दिनुको लागि। यहाँ भाइले चाहिँ हाम्रो अहिले गोर्खालीको माझमा बराक भेली क्षेत्रमा 92.2% लिएर उहाँले 12को एक्जाममा पास गरेको छ। उहाँले 12को एक्जाम पास गरेछन् र कुरा गर्नेछौँ र बधाई छ भाइ। फेरि एकपल्ट तपाईँलाई सर्वप्रथम त हाम्रो दर्शकबिन्दुहरूलाई तपाईँले आफ्नो परिचय, आफ्नो आमाको नाम र बुवाको नाम दिनुहोस् होला।
नमस्ते, मेरो नाम आदर्श प्रधान हो। मेरो बाबा का नाम भुजिङ प्रधान हो और मम्मी का नाम अंजना प्रधान हो।
र भाइ त्यसै गरी तपाईँले तपाईँको परीक्षाको परिणाम, तपाईँको कुन कुन सब्जेक्टमा तपाईँले लेटर स्टार मार्क लिएर पास गर्नुभएछ हाम्रो दर्शकबिन्दुहरूलाई भनिदिनुहोस् होला।
मेरो इङ्ग्लिसमा आएछ 90%, 90 मार्क्स, BST आएछ 92, इन्फर्मेटिक प्र्याक्टिसेसमा आएछ 98 और पेन्टिङमा आएछ 100 और इकोनोमिक्समा आएछ 81।
भन्दाखेरि चाहिँ कति पर्सेन्ट हुन्छ भाइ?
मेरो 92.2%।
92.2%। भाइ कुन स्कुलको?
मेरो स्कुलको नाम PM Shri केन्द्रीय विद्यालय एयरफोर्स कुम्भीग्राम हो।
तपाईँको स्कुलमा चाहिँ तपाईँको प्रदर्शन चाहिँ के प्रकारको छ?
मेरोभन्दा बढी गरेको छ, मेरोभन्दा बढी एउटा केटाको आएछ, त्यसको 93% आएछ।
मतलब उहाँ चाहिँ टपर हो तपाईँको स्कुलको र तपाईँ चाहिँ सेकेन्डमा।
सेकेन्डमा, मेरो सेकेन्ड।
र भाइ तपाईँले जो यो मेहनतको जो एउटा परिणाम पाउनु भएछ त्यसको सबसे ज्यादा श्रेय तपाईँले कसलाई दिनुहुन्छ?
म यो श्रेय मेरो मम्मी पापालाई दिनु चाहन्छु और मेरो जति पनि गाउँको सबै मान्छेहरू जसले पनि सपोर्ट गर्नुभयो सब उनीहरू सबलाई दिनु चाहन्छु।
र अब भाइको अहिले आउँदो समयमा चाहिँ कस्ता खालको छ प्लानिङहरू, के गर्ने, प्रोफेसनल कोर्स गर्ने छ या त रेगुलर डिग्री पास डिग्री गर्ने छ, के छ तपाईँको चाहिँ
अब त म डिग्री गर्न सोचेको छु BCom honours लिएर म्यानेजमेन्टमा।
म्यानेजमेन्टमा?
हजुर,
र त्यसपछि त्यसको केही प्लान छ, एम्बिसन छ फ्युचरको?
फ्युचरमा त अब म सोचेको छु कि ब्याङ्किङ सेक्टरमा केही गर्ने सोचेको छु अहिले त।
त्यो भाइ एउटा प्रश्न, जस्तो कि अब 92.2 अब भन्दाखेरि चाहिँ 100%बाट 100देखि चाहिँ तपाईँ चाहिँ भन्दा कति भन्छ 97%, 7.8%ले तपाईँ पछाडि रह्यो। तपाईँलाई अहिले पनि लाग्छ कि तपाईँले योभन्दा नि बढी या त योभन्दा नि तपाईँको इम्प्रुभमेन्ट आउँथ्यो होला? तपाईँको एक्सपेक्टेसन जो थियो त्यो अनुसार तपाईँको यो परिणाम आएन, तपाईँले अझै तपाईँको एक्सपेक्टेसन अझै बढी थियो?
मैले सोचेको थिएँ कि स्कुलमा टप गर्नु सक्छु, तर कति 0.8%ले टप गर्नु सकेन, त्यसको थोडा मलाई अफसोस छ। लेकिन 90%भन्दा धेरै आयो, त्यसको लागि म खुसी पनि छु।
भाइले एउटा सब्जेक्टमा चाहिँ 100 पनि स्कोर गर्नुभएछ, त्यो सब्जेक्ट फेरि भन्नुहोस् त, उल्लेख गर्नुहोस् त कुन सब्जेक्टमा?
मैले पेन्टिङमा 100 पाएको छु।
पेन्टिङ भन्दाखेरि चाहिँ तपाईँले अलिकति हाम्रो दर्शकबिन्दुहरूलाई चाहिँ त्यसको बारेमा अलिकति हाम्रो दर्शकबिन्दुहरूलाई चाहिँ बुझा।
पेन्टिङमा हुन्थ्यो कि हाम्रो 30 मार्क्सको हुन्थ्यो प्र्याक्टिकल, मतलब थ्योरी हुन्थ्यो और 70 मार्क्सको प्र्याक्टिकल हुन्थ्यो। त प्र्याक्टिकलमा हामीलाई ड्रइङहरू देखाउनु पर्थ्यो गरेर, और 30 मार्क्सको जो एक्जाम हुन्थ्यो त्यसमा पुरा थ्योरी हुन्थ्यो, जो हिस्ट्री पेन्टिङको त्यो सब हुन्थ्यो।
अझ एउटा सब्जेक्टमा चाहिँ भाइले 2 मार्कले चाहिँ 100 पुगेछ, 98 आएछ। कुन चाहिँ सब्जेक्ट हो?
इन्फर्मेटिक प्र्याक्टिसेसमा 98 आएको छ, त्यसमा त कम्प्युटरहरू फेरि त्यो पाइथन पान्डास यो सब हुन्छ।
त्यसमा चाहिँ 2 मार्कले छुटेको छ। अरू भन्दाखेरि चाहिँ भाइले 5वटा सब्जेक्टमा चाहिँ लेटर लिएको छ, त्यसमा चाहिँ अब 4वटामा चाहिँ स्टार मार्क भनौँ 90 प्लस भएर त 92.2 2%, 461 total mark. त्यसै गरी अब हामी यहाँ उहाँको आमासँग पनि कुरा गर्नेछौँ, दुई कुरा उहाँसँग बुझ्नेछौँ उहाँको कस्तो खालको तयारी र परिश्रम रहेछ, किनकि हर छात्रको, सबै छात्रसँग, जति पनि छात्रहरूसँग हामीले कुरा गर्छौँ, आमा बुवाको चाहिँ सबसे ज्यादा सहयोग हुन्छ, सबसे ज्यादा योगदान हुन्छ उहाँ नानीहरूको छात्रहरूको पढाइको लागि। उहाँहरू यति नै चिन्तित हुन्छ जतिकन छात्रहरू हुन्छ। र धन्यवाद तपाईँले समय दिनुभयो र मलाई निम्ताउनु भयो र सर्वप्रथम त तपाईँलाई स्वागत छ र बधाई छ तपाईँको छोराको उत्कृष्ट एउटा प्रदर्शन यो 12को परीक्षामा। आशा गर्छु भविष्यमा पनि तपाईँको छोराले हो यसरी नै तपाईँहरूको नाम रोसन गर्ने, हाम्रो जातिको नाम रोसन गर्ने। अहिले त बराक भ्याली क्षेत्रमा तपाईँको छोरा हाम्रो यो 12को अहिलेसम्म चाहिँ टपमा छ, अहिलेसम्म जति हामीले खबर पाएको टप हाम्रो माझमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
नमस्ते, मेरो नाम अञ्जना प्रधान हो। राम्रै लाग्यो।
तपाईँको छोराले कस्तो खालको यो प्रिपरेसन गर्थ्यो, कस्तो खालको तयारी थियो यो एक्जाम परीक्षाको लागि?
नाइ, पढ्नु त पढ्थेँ, राति राति बिहान उठिकन पढ्थेँ थियो, राम्रै छ।
र त्यसै गरी हामी उहाँको बुवासँग पनि दुई कुरा गर्नेछौँ। बधाई छ तपाईँलाई, अलिकति बधाई छ तपाईँलाई। तपाईँको शुभ नाम फेरि एकपल्ट हाम्रो दर्शकबिन्दुहरूलाई।
नमस्ते, मेरो नाम फुचुङ प्रधान हो। म कुम्बीग्रामको वासी हो। मलाई धेरै खुसी लाग्दैछ जे मेरो छोराले आज टप गर्यो हाम्रो नेपाली समाजको, गोर्खाली समाजको बिचमा। त म अब यसमा के भन्नु चाहन्छु तपाईँको च्यानलको माध्यमले कि आज हामी कुना कुनामा बसेर पनि आज तपाईँको च्यानलको माध्यमले हाम्रो छोराछोरीको रिजल्ट प्लस अब हाम्रो छोराछोरीले कस्तो गर्दैछ त्यो आपसमा हामीले जान्नु सकिँदैछ जे हाम्रो छोराछोरी कति उन्नति गर्दैछ। पहिला हाम्रो गोर्खालीको नाम खालि यत्तिकै कामकाजमा मात्रै चिनिन्थ्यो, अहिले आज हाम्रो पहिचान हुँदैछ कि हाम्रो छोराछोरी नानी केटाकेटीहरू शिक्षित हुँदैछन्, ठुल्ठुलो कामकाजमा भाग लिँदैछ।
धन्यवाद। र तपाईँले जस्तो कि भन्नुभयो कि तपाईँले पनि धेरै नै परिश्रम गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ आफ्नो छोराको भविष्यका लागि। अवश्य हरेक आमा बुवाको एउटा सपना हुन्छ कि छोराले उन्नति गरोस्, धेरैभन्दा धेरै उन्नति गरोस्। तपाईँको पनि केही सपना छ होला छोरालाई लिएर?
सपना त के सबभन्दा ठुलो हो कि एउटा मान्छे या एउटा भनौँ समाजमा सही निर्णयले हिँड्ने और सबै मान्छेसँग मिलेर चल्ने, ठुलो सानोलाई राम्रोले चिन्ने, समाजमा उसको उन्नति होस्, उसको नाम प्रचार होस्। नानीको नाम उच्चा भयो भने आफ्नो आमा बाउको नाम यत्तिकै उच्चा हुन्छ, आमा बाउको नाम उच्चा भयो भने समाजको नाम अति उच्चा हुन्छ। हजुर।
अति उत्तम उहाँको विचार, एउटा राम्रो मान्छे बनोस् भनेर उहाँले चाहिँ आफ्नो छोराको उहाँको चाहिँ सोच विचार चाहिँ जस्तो कि उहाँको छोरा चाहिँ राम्रो उन्नतिको साथै एउटा राम्रो मान्छे पनि भन्नुहोस् भनेर उहाँले भन्नुभयो। एकदम नै राम्रो कुरा भन्नुभयो उहाँले। जस्तो मैले भने कि उहाँले पनि धेरै नै सङ्घर्ष गर्छ, घरबाट टाढा बसेर पनि उहाँको नानीको पढाइमा कोही कमी नराखेर पनि उहाँले सङ्घर्ष गर्दैछ र भविष्यमा पनि मलाई आशा छ यो भाइले हाम्रो आमा बुवाको साथै हाम्रो समस्त गोर्खा जातिलाई उहाँले गर्वित गर्नेछ। अन्तिममा भाइ, यो जो तपाईँले जो यो 12को इक्जाममा जो परिणाम आयो अब 92.2 भाइको, तर मेट्रिकमा चाहिँ के थियो रिजल्ट?
मेरो मेट्रिकमा 85% आएको थियो।
85। त्यो केही लेटरहरू पाउनुभयो थियो?
लेटरहरू पाएको थिएँ मैले एसएसटीमा, के भन्छ एसएसटीमा पाएको थिएँ, हिन्दीमा पाएको थिएँ, अरू एआईमा पाएको थिएँ,
एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स।
Artificial intelligence.
85% तर अहिले 92.2, मतलब तपाईँको चाहिँ 7 to 8%को इम्प्रुभमेन्ट भएको छ। त यो इम्प्रुभमेन्ट जो तपाईँले हेर्नुभयो त्यसमा तपाईँले आफ्नो लाइफस्टाइलमा केही चेन्जेस लानुभयो, जस्तो आफ्नो रेगुलर लाइफ डिसिप्लिनमा कोही परिवर्तन देख्नुभयो यो 2 सालमा?
हजुर, मैले थोडा सा डिसिप्लिनहरू राखेको थिएँ, पढाइ पनि गर्थेँ और साथै मतलब टाइम ज़्यादा त पढ्नु सक्थिनँ, लेकिन म शामको टाइममा यति पढ्थेँ, फेरि बिहान कहिले कहिले उठेर पढ्थेँ। एक्जाम दिने जानेभन्दा पहिला पनि, मतलब जुन दिन एक्जाम हुन्थ्यो त्यो दिन गएर पनि म मतलब स्कुल छिटो गएर पढ्थेँ, एकछिन रिभाइज गर्थेँ लास्ट मोमेन्टमा, त्यसो।
अच्छा, त मतलब भाइले चाहिँ आफ्नो जो तयारीको साथमा रिभिजन पनि गरिरहेको थियो। एक भाइले अब किनकि भाइले चाहिँ अब 92.2% एउटा कम पर्सेन्टेज होइन, धेरै नै एकदम राम्रो तपाईँको उयो छ, यो परिणाम आएको छ। एकपल्ट भाइको सिड्युल कस्तो थियो पढाइको, कस्तो खालको तपाईँको रुटिन थियो, हाम्रो दर्शकबिन्दुलाई भनिदिनुहोस्।
म एक्जामभन्दा पहिला कति दिन पहिला 6 बजे पनि बसेर कहिले 10 कहिले 11 यस्तो बजीसम्म पढ्थेँ। और फेरि प्री बोर्ड्सहरूको टाइममा मैले बिहान उठेर भी कहिले कहिले पढ्थेँ। और एक्जाम जुन दिन हुन्थ्यो त्यो दिन गएर छिटो स्कुलमा गएर थोडा रिभाइज गरिहाल्थेँ, रिभिजन जुन एक्जाम हुन्थ्यो सब्जेक्टको।
जस्तै कि अब धेरै छात्रहरू यस्तो छ कि 24 घन्टामा अब 6 घन्टा सुतेर अन्त फेरि 15-16 घन्टा पढेर, भाइको त्यस्तो खालको रुटिन थियो?
नाइ, यति त पढ्थिनँ म, एक्जामभन्दा पहिले ज्यादातर पढ्थेँ।
हालैमा एउटा बहिनी जसले 10th pass गरेको थियो 85% लिएर, 85 न 86, अनन्या छेत्री बहिनीले उहाँले एउटा राम्रो कुरा भनेको थियो। तपाईँको पनि विचार यसमा म जान्नु चाहन्छु। उहाँले भनेको थियो कि उहाँलाई पनि यस्तै उसको रुटिन सोद्धाखेरि चाहिँ उहाँले भने कि दाजु मैले त कन्सेप्ट बुझ्नु कोसिस गर्थेँ, त्यो चाहिँ यसरी बसेर चाहिँ रट्टा मारेर चाहिँ गर्ने होइन। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
हजुर, कन्सेप्ट बुझेरै गर्थेँ मैले पनि, किनकि क्वेसन अब सेम आउँछ यो बात स्योर छैन, अब ट्रिकी हुनसक्छ, क्वेसन चेन्ज हुनसक्छ। त कन्सेप्ट अगर बुझिहालेपछि त आन्सर आफै बनाएर लेख्नु सक्थ्यो। त त्यस्तै गरेर इङ्ग्लिसमा मैले पनि त्यस्तै गर्थेँ, कन्सेप्ट च्याप्टर्सको समरीहरू बुझेर जान्थेँ और आन्सर आफै बनाएर लेख्थेँ त्यता।
र अन्तिममा भाइलाई एउटा प्रश्न भन्दाखेरि चाहिँ हामीलाई पनि, मेरो पनि एउटा मेरो पर्सनल एउटा सपना छ, मेरो पनि एउटा छोरो छ होइन, म पनि भविष्यमा चाहन्छु कि हाम्रो नानी बाबुहरू, हाम्रो गोर्खाली यो विशेष गरेर हाम्रो बराक भ्याली क्षेत्रमा कोही पनि एउटा नानी चाहिँ युपिएससी या त एपिएससी क्लियर गरेर ठुलो अफिसर बनेर हाम्रो यो क्षेत्रमा आओस् भनेर भाइले कहिले सोच्नु भएको छ कि म पनि युपिएससीको तयार गर्छु? परिश्रम छ, सङ्घर्ष छ, लेकिन भाइले कहिले सोचेको छ त्यो विषयमा?
युपिएससी त सोचेको छु मैले, अब मतलब यो ग्रेजुएसनको साथसाथ मतलब एक्जामहरू जब आउँछ त फेरि म त्यसको लागि एप्लाई गर्नु सोचेको छु, युपिएससी एपिएससी यो सबको लागि पनि। त त्यही अब ट्राई पढाइ त गरिराख्नुपर्छ त्यसको लागि पनि।
धेरै धेरै धन्यवाद तपाईँहरूको र फेरि एकपल्ट तपाईँहरूलाई विशेष विशेष धन्यवाद र बधाई छ तपाईँको छोराको उत्कृष्ट एउटा परिणाम लिएर आएको छ 12को परीक्षामा। र सुन्नुभयो होला दर्शकबिन्दुहरू, यहाँ भाइ आदर्श प्रधान यो फर्स्ट हाम्रो बराक भ्यालीमा हो जसले 92.2% लिएर चाहिँ 12को एक्जाममा पास गरेछन्। अगर उसको अलावा पनि अगर कोही छन् भने मलाई सम्पर्क गर्नुहोस् होला, म आएर तपाईँहरूसँग अन्तर्वार्ता गर्छु। तर अहिलेसम्म मैले जति जानेको भन्दाखेरि चाहिँ उहीँ हो, अहिले बराक भ्यालीमा एक फर्स्ट हाम्रो जो हाम्रो गोर्खा माझ 92.2% लिएर चाहिँ पास गरेका 12। फेरि एकपल्ट धन्यवाद यहाँ। र म अहिले यहाँको स्थानीय दिदीबहिनी दाजुहरूसँग पनि कुरा गर्नेछु, उहाँको यो भाइको चाहिँ कस्तो खालको लाइफस्टाइल थियो भनेर उहाँहरूसँग सुन्न चाहन्छु। हेर्दै गर्नुहोस् होला जेएनएन टिभी।
यसमा यही भन्न चाहन्छु कि नानीले हाम्रो बराक भ्यालीको नेपालीहरूको शिर उच्च गर्यो, पढाइमा राम्रो गरेर और अगाडि पनि यसरी नै माने पढोस्, हामीहरूको आशीर्वाद यसरी रहोस् साथमा। हाम्रो गोर्खाको शिर उच्च भयो अब होइन, यही नै हो मेरो अरू चाहिँ।
र दिदी तपाईँले के भन्नुहुन्छ, यो भाइ चाहिँ अब मेट्रिकमा पनि 85% थियो उहाँको, अहिले यसमा पनि 92 पाइछ, त उहाँ चाहिँ भाइको चाहिँ अब गाउँघरको अब तपाईँले के भन्नुहुन्छ यो भाइको विषयमा?
यो भाइ त बहुत राम्रो बच्चा हो, सबैको बात पनि मान्छ, पढाइमा पनि बहुतै राम्रो छ ऊ।
र त्यसै गरी हामी उहाँको यहाँ स्थानीय दिदीबहिनीहरूसँग पनि कुरा गर्नेछौँ। र स्वागत छ तपाईँलाई जेएनएन टिभीमा। र के भन्नुहुन्छ तपाईँले, यो अत्यन्त त खुसीको खबर आएको छ तपाईँको गाउँबाट?
नै, यसै त मतलब यो नानी बहुत राम्रो छ, डिसिप्लिनमा पनि छ, बहुत राम्रो, मतलब मम्मी पापाको पनि बात सुन्नुहुन्छ, ठुलो मान्छेहरूलाई पनि सम्मान दिनुहुन्छ। जस्तो कि त्यसले अब मेट्रिकमा 85% लिएर पास भयो, लेकिन त्यसको एउटा टार्गेट थियो कि म मतलब त्यसभन्दा ज्यादा ल्याऊँ, और त्यसले 12मा त्यसले गर्यो पनि। और हामी यही चाहन्छौँ कि अहिले अझै जति ठुलो क्लासमा त अझै जति राम्रो ठुलो क्लासमा पढ्दैछ थियो त्यसमा अझै उन्नति गरोस्। और लेकिनमा यो हाम्रो बहुत खुसीको बात हो कि हाम्रो गाउँघरिमा यति सानो गाउँमा पनि त्यसले यति राम्रो नम्बरले पास भयो भनेर हामीलाई बहुत खुसी छ।
धन्यवाद। र तपाईँले के भन्नुहुन्छ?
बहुत खुसी छौँ हामीहरू। उनले गर्यो राम्रो, उसको सपना मतलब गर्नुको थियो, अगाडि बहुत पढ्नुको थियो, राम्रो गर्यो।
तपाईँ त उहाँको के भन्नु जेठी आमा, ल तपाईँलाई पनि बधाई छ।
जेठी आमा, म जेठी आमा हजुर।
र दिदी तपाईँले के भन्नुहुन्छ?
नमस्ते, म वीरमाया थापा। म के भन्ने, यो केटा सानोदेखि नै राम्रो थियो पढ्नुमा। उसको आमा बाबाले बहुत सपोर्ट गर्यो। सानोदेखि कसैसित धेरै घुम्ने यताउता नजाने त्यो सब थियो। राम्रोले पढ्थ्यो र घरमै बस्थ्यो। टाइम पायो भने गार्डनिङहरू पनि गर्थ्यो, गार्डनिङ पनि गर्थ्यो, फुलहरू लगान्थ्यो, पढ्थ्यो, पढ्नुमा पनि राम्रो थियो।
अच्छा, राम्रो कुरा भन्नु।
बहुत संस्कारी केटा छ। म चाहन्छु, म त त्यसको माइजू पर्ने हो, म चाहन्छु राम्रोले पढोस्, अझै नाम रोसन गरोस् उसको आमा बाबाको।
त्यही हो मेरो तर्फबाट अरू।
निश्चय निश्चय एउटा राम्रो कुरा भन्नुभयो। यो कुरा त मैले सोध्नु नै बिर्सेको थिएँ। उहाँ भाइले गार्डनिङ गर्ने चाहिँ मलाई चाहिँ मान्छेहरू चाहिँ धेरै नै राम्रो लाग्छ। मैले खुद गर्दिनँ तर लेकिन सुन्दाखेरि चाहिँ राम्रो लाग्छ। के भन्नुहुन्छ तपाईँले?
नमस्ते, म मनी छेत्री। ऊ पनि राम्रै छ, मम्मी पापा रेस्पेक्ट गर्थ्यो, सबैको रेस्पेक्ट गर्थ्यो, छोरा सबैको राम्रै पढाइ लेखाइ पनि गर्थ्यो, गार्डनिङ पनि गर्थ्यो राम्रै। म पनि चाहन्छु, हामी पनि चाहन्छु अझै उन्नति होस्, सबै नाम रोसन गरोस्। त्यही, धन्यवाद।
धन्यवाद। र तपाईँले?
नमस्ते, मेरो नाम शोभा प्रधान हो। म आदर्श प्रधानको माइली आमा हो।
अच्छा, बधाई छ तपाईँलाई। के भन्नुहुन्छ अब तपाईँको?
Thank you. हामीलाई खुसी छ, हाम्रो छोराले यति राम्रो मार्क्सले पास गरे। अरू म यति नै भन्न चाहन्छु, अझै राम्रो गरोस् भनेर।
निश्चय नै हामी सबैको आशीर्वाद यो भाइसँग छ र हामी चाहन्छौँ कि आउँदो समयमा हामीले कोही पनि उहाँ भाइलाई सहयोग अगर गर्नु सक्यो भने तपाईँहरू पनि आगे आएर सहयोग गर्नुहोस् होला, किनकि यही भाइहरू हो हामीलाई भविष्यमा हाम्रो शिर उच्चा गर्ने। विशेष गरेर मैले हमेसा भन्छु हाम्रो बराक भेली क्षेत्रमा अन्य ठाउँहरूमा त अन्य नानी बाबुहरूले त त्यो गाउँको नाम रोसन गरिरहेछ, तर अहिले हाम्रो एउटा नयाँ पहल अहिले आज हामीलाई खुसी लाग्दैछ। कसैले 88%, कसैले 90, अहिले टार्गेट हाम्रो चाहिँ माइलस्टोन चाहिँ बढ्दै जाँदैछ 92। अब यहाँ भाइलाई पनि एउटा हामी चाहन्छौँ कि हामीमा पनि एउटा कम्पिटिसन होस् कि 92 जो भाइले गरेछ आउँदो समय कसैले उसको पनि जो 92लाई पार गरेर चाहिँ 95 आओस्, 96 आओस्, त्यसै गरेर चाहिँ हामी एकसाथमा एक दुजेमा एक अर्कामा जो हामीले अगर कम्पिटिसन राख्यो भने हामी आगे बढ्न सक्छौँ भनेर हो। यही गरेर यही भन्दै म आजको यता प्रसारण समाप्त गर्छु। धेरै धेरै धन्यवाद GNN TV हेर्नु।